सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ आज गोठाला गर्दैछु है, वस्तु गोठाला गर्दैछु। गडाङ गुडुङ गर्दै पानी पर्नु पनि लागिसक्यो। के भएको हो यो दिन, पानी परेको परेकै गर्छ। हजुर ल खै त उता उता कुद्दैछस्। अनि आज कल्ल वस्तु बाख्रा गोठाला गर्दैछु है म चाहिँ उतातिर। अब्बुई झन्डैले लड्यो भन। आइज गोठाला गर्दैछु। यतातिर छ मेरो गोरु चाहिँ। गोरुले चाहिँ मकैबारीतिर मात्रै घाँस देख्छ, अरू ठाउँ देख्दैन। आइज यता, आइज यता। के खोजेको उता उता? कहाँ छ घाँस? हाँ, त्यसलाई भित्ता हान्नु मात्रै। बाख्रा कहाँ छ? बाख्रा आफै खुरुक्क चर्न आइस यता। पर बाख्रा भएकोमा हिँड पर तेरीमा उता गोठाला गर्दैछु हो म चाहिँ यतातिर। गाउँले जिन्दगी यस्तै हो, कहिले गोठाला, कहिले घाँस, कहिले जङ्गल, कहिले तरकारी बारी, कहिले घरभित्र भात तिर्नु पकाउँदै यस्तै चलिरहेको छ। यो लट्ठीले चाहिँ स्वाट स्वाटी गोरुको छेपारीमा हान्नुलाई गरेको, उनीहरूले मलाई पत्याउँदैन नि त यो गोरुले। पानी खाने अब फेरि त्यति पानी खानुलाई पनि सुवा सुवा गर्नुपर्छ त। खै बाख्रा कहाँ छ? बाख्रा कहाँ पुग्यो? ऊ अब घाँस छ उँधो उँधो झर न। बो बो आइज। म चाहिँ यो घुमाउने खेततिर गोठाला गर्दैछु। यहाँ हाम्रो खेतलाई चाहिँ घुमाउने खेत भन्छ। यहाँ चाहिँ सबैले धान मकै छर्नु छोडेर मलाई काइदा भएको छ क्या गोठाला गर्नलाई। यहाँ चाहिँ अलिक टाढो टाढो बालीहरू छ नि त, अनि त्यही भएकोले गर्दाखेरि चाहिँ यहाँनिर गोठाला गर्नु काइदा छ। गोरु लिएको, गोरु अनि बाख्रा पनि लिएको छु। बाख्रा चाहिँ पुतुर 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 गर्दै उफ्रिँदै उपर पुगिसक्यो। माथि आऊ, खुब घाँस भएकोमा आयो होइन। अनि यतातिर बाख्रा आइज भयो, के यता पनि छ त घाँस? ए यता त मकै पो छरेको रहेछ। उँभो निस्क, उँभो उँभो। बाख्री चाहिँ यता छ, यता आइज यता। उँभो निस्क उँभो। त्यो दुईवटा बच्चा लिएर झरेछु त, के भयो? के अल्छी लाग्दो गराएको होइन? भौ जाऊ आइज भौ। मलाई देख्ने बित्तिकै म्या म्या गर्नुपर्छ। ए यता पो ल्याउनु पर्ने छ गोरुलाई त, यता पो घाँस त बेसरी रहेछ गाईचरू। लु यहाँ चढ्दै गर है, म गोरु लिएर आउँछु। फुई आउँदो रहेछ लिनु जानु भनेको त। मेरो गोरु त कति ज्ञानी छ नि, आइज भन्ने बित्तिकै त हुर्रिएर आइहाल्छ। आइज काले। मुनि बाख्राहरू पनि यता यता छ। त हजुर सामुहरू मेरो भिडियो आइपुग्यो भनेदेखि चाहिँ मलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। गाउँमा यस्तै छ, यस्तैको भिडियो बनाउनु पर्छ। त्यही त हो नि गाउँले जीवन।